पोस्टर टाँस्ने हुन्छ? हुँदा हुँदा मेरो टोयलेट छ क्या, एउटा सार्वजनिक टोयलेट छ है, त्यो टोयलेटको ढोकामा पनि यो शत्रु गते भन्ने फिल्मको पोस्टर टाँसिरहेको। त्यस्तो पनि गर्नुहुन्छ मान्छेले? यो केसमा त म त्यसै चुप लाएर बस्दै बस्दिनँ म। यो डाइरेक्ट पुलिसलाई रिपोर्ट गर्नुपर्ने कुरा हो यो। है हेलो, यो पुलिस ए के हल्ला गरेर? उसै त नेटवर्क आएको थिएन, त्यहाँ हल्ला गरेर क्या यो ब्याक्टेरिया जस्तो मान्छेहरू। हेलो, ए पुलिस चौकी हो? अहिले महिला बोलेको छ त। ए पुलिस बहिनी, ए पुलिस बहिनी, ए नारी दिवसको शुभकामना है। हाम्रो पुरुष दिवस कहिले मनाउँदैन, तपाईँहरूको नारी दिवसलाई शुभकामना। हामी पुरुषहरू त बेलुका बेलुका पुरुष दिवस मनाउँछ नि, बेलुका भयो कि पुरुष दिवस, अब यही खाएर पुरुष दिवस मनाउने। ए पुलिस बहिनी, एउटा कुरा क्या, तपाईँको ढाडमा कसैले चाहिँ यो फिल्मको पोस्टर टाँस्दियो भने तपाईँ के गर्नुहुन्छ ल भन्नु त? हो, मलाई पनि त्यही पर्यो, त्यही। अनि मेरो टोयलेट छ नि, यो सार्वजनिक टोयलेट मेरो टोयलेट हो है, त्यहाँ पनि चाहिँ फिल्मको पोस्टर टाँस्यो, फिल्मको नाम पनि शत्रु गते अरे। त्यो टोयलेट त्यहाँ लिएर आऊ रे। अनि टोयलेट कसरी त्यहाँ ल्याउनु? तपाईँ आउनु न, कस्तो कुरा रे। अनि टोयलेट कसरी उखालेर ल्याउने? ढलान गरेको टोयलेट पनि कसरी उखालेर ल्याउन सक्छ? तपाईँलाई त ढलान गरेको छैन नि खुट्टा, के खुट्टामा सिमेन्ट राखेर ढलान गरेको छ? तपाईँ आउनु न यहाँ। अरे नारी दिवस छुट्टी रे, ए पुलिसलाई पनि नारी दिवस हुन्छ? अरे कुरा अर्कै छ क्या। यो फिल्मको नाम पनि शत्रु गते रे। शत्रु गते भन्ने कुन चाहिँ क्यालेन्डर हुन्छ? 1 गते, 2 गते, 3 गते, 31 गते, 32 गते हुन्छ। शत्रु गते भन्ने हुन्छ कहीँ? आज यिनीहरूले शत्रु गते राख्यो, भोलिदेखि चाहिँ यिनीहरूले चाहिँ नि चोर बार भनेर राख्लान्, अनि पर्सि बदमास तिथि भनेर राख्लान्। त्यस्तो गर्नुहुन्छ? झन् देश चाहिँ देशमा 7वटा प्रदेश भएको छ, 7वटा प्रदेशमा 7जना मुख भएका मुख्यमन्त्री छन्, 7वटा प्रदेशमा मुख भएका सभामुख उपसभामुख छन्, 7वटा प्रदेशमा मुख भएका मन्त्रीहरू छन्, 7वटा प्रदेशमा चाहिँ मुख भएका सभासदहरू छन्। यो 2074 साललाई 2078 साल भन्दै पनि के गर्ने? कुरा एकदम डेन्जर छ है, डेन्जर छ। कसले ए यो फिल्म कसले बनाएको? यो फिल्मको नाम चाहिँ के, यो किरण केसीको प्रस्तुति रे, म संसारको निर्माण रे। त्यो किरण केसी भन्ने मान्छे त एकदम बदमास है, त्यसले आफूले आफूलाई राजा मकै भन्छ। मान्छे पनि मकै हुन्छ कै? मकै मान्छे भयो भने मकैलाई के भन्ने? मान्छे भन्ने? ए भाउजू तपाईँको बारीमा साँढेले मकै खायो भन्नु पर्यो भने ए भाउजू तपाईँको बारीमा साँढेले मान्छे खायो भन्ने? त्यो राजा मकै भनेपछि त्यो किरण केसीले राखेपछि त मैले त मकै खानु मन लाग्दैन मलाई त। मकै टोक्यो कि त्यसकै टाउको टोकिहाल्छ। यो किरण केसीले राजा मकै राखेपछि भोलि शिवहरि पौडेलले चाहिँ सेतो भटमास राख्ला, पर्सि दिपक राज गिरीले केरौ राख्ला, दिपाश्री निरौलाले चना राख्लिन्, त्यो माग्ने बुढोले बोडी राख्ला, त्यो जितु नेपालले चाहिँ बदाम राख्ला, उल्सन विक्रम राईले चाहिँ भाङ राख्ला, हुँदा हुँदा त्यो के अरे त्यो धुर्मुसको श्रीमतीले चाहिँ सुन्तली राखिसके, त्यसले श्रीमतीले सुन्तली राखेपछि धुर्मुसले सुन्तला राख्ला। खानेकुराहरू सबै हाँस्य कलाकारको नाममा राख्यो भने भोलि के खाने? यो त एकदमै डेन्जर कुरा हो नि। यो सबैभन्दा बदमास नै यो मदन कृष्ण हरिवंश हो क्या। तिनीहरूले आफ्नो नाम चाहिँ मह भनेर राखे है। अब मह भनेको बिचरा माउरीले कति दुःख गरेर कष्ट गरेर मह लिएर मह बनाउँछ है, त्यो नाम चोरेर मह भनेर राखे। तिनीहरूको नाम त मह जोडी होइन, गोबर जोडिरहनुपर्छ। गोबर पनि यो गाईको गोबर होइन, गाईको गोबर त लिप्नु पर्छ फेरि है, तिनीहरूकै गोबर लिपे जस्तो हुन्छ। भैँसीको गोबर राख्नु, भैँसीको गोबर जोडिए भनेर। ए मह जस्ता राम्रा गुलिया कलाकार आउँदैछन् तपाईँको सहरमा भन्यो है, मैले त कति न गुल्यो होला भनेर त्यो हरिवंशले यसो समातेर गाला चाटेको त कस्तो नुनिलो पसिना पसिना भयो। ए यो सबै फाल्टु कुरा हो यो। तपाईँ को बोले? ए म चाहिँ को बोले भन्दा नि म त टोइलेटपट्टि। टोइलेटपट्टि। के हो? के हो यो?
के हो यो? के हो यो? मान्छे यहाँ लुगा लाउँदै थियो, हुरुक्क आउनु पर्यो रे। के हो यो टोइलेट पति भने? उद्योगपति थाहा छ, नियमपति थाहा छ, श्रीमतीको पति थाहा छ, यो टोइलेट पति भने के?
त्यो देशको सबैभन्दा ठुलो मान्छेलाई राष्ट्रपति भन्छ, सेनाको सबैभन्दा ठुलो मान्छेलाई सेनापति भन्छ, घरको सबैभन्दा ठुलो
ए टोइलेट पतिसँग को जिस्केको? सब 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 यहाँ केटीहरू आज महिला दिवस भनेर पुरै कुरा गरिरहेछ है। म पनि महिला हो नि, फेरि कसले पुरुष भने को हो?
ए तपाईँ महिला भए म फोहोर हो त। हामी दुईजना पनि फोहोर महिला हुन्छ होइन?
फोहोर महिला भयो भनेर यसो इलो इलो लडाउँ भनेको हो।
म चाहिँ यो टोइलेट छ नि, यो सार्वजनिक टोइलेट, यो टोइलेटको चाहिँ म सबैभन्दा ठुलो मान्छे, त्यसैले म टोइलेटपति भएको।
ए टोइलेटको ठुलो मान्छे भएर टोइलेट पति भने? ए कुरा सकियो अब। नारायणीको तीरमा लगाएर नुहाउनु पर्ने भयो।
नुहाइदिए हुन्छ नि, मैल माडी माडी नुहाइदेऊ न, त्यसो गरेर कसो होला?
त्यसो गरेर नराम्रो होला।
यहाँ मेरो ढाडमा यो शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्थ्यो।
आहा,
अनि यहाँ मेरो टोइलेटको चाहिँ ढोकामा शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्थ्यो। त्यसो टाँस्नु हुन्छ?
किन हुँदैन?
ले
ल कस्तो खालको मान्छे होला, टोइलेटको टुसमा लगेर टाँस्ने र पोस्टर, अनि कहाँ गएर टाँस्ने त नारायणीको तीरमा? पानीले भिज्दैन। यो हरिबहादुरको पिरै पिर पनि नसकिने भयो। कस्तो खालको पिर हो हरिबहादुर यो?
यसरी टोइलेटको ढोका ढोकामा मान्छेको ड्युटीको भित्ता भित्तामा पोस्टर टाँस्नु हुँदैन।
किन हुँदैन? हिरो हिरोइनलाई मजाले डढेलामा बोक्ने, मजाले यसरी हिँड्ने।
ए यो हिरोइनहरू छ नि, यो हिरोइनहरू हेर्दाखेरि मात्रै छुवाएको, यिनीहरू त ढ्वाक ढ्वाक छन्।
ढ्वाक ढ्वाक छन्।
ए यो पोस्टरमा मात्रै एकदम च्वाक च्वाक हो, साँच्चीकै त यिनीहरूले त एक एक पाउ क्रिम दल्दो रहेछन् मान्छे। यो मुख त प्लास्टरै गर्ने छ नि।
हो त, हो त।
ए हो, मुखमा प्लास्टर।
नारीले होइन भन्यो, पुरुषले हो भने भनेपछि पुरुषले किनिदिँदो रहेछ, हो कि होइन?
ए तिमी हेर्न, तिमी चुप लाग। एकचोटि मलाई पनि एउटा हिरोइनसँग चाहिँ मलाई एकदमै लभ पर्यो है।
ए ल पनि परेछ हरिबहादुरको।
अनि त्यो हिरोइनलाई चाहिँ के गर्दा रहेछ भने यसो च्याउँदै गएको त सुटिङ सकाएर चाहिँ मेकअप झिक्दै रहेछ है। मेकअप पुस्दै गर्दा यो दुधको भाँडो हुन्छ नि, दुध तताउने भाँडोमा पुऱ्याउने कोर्छ नि, यो त डल्लो मेकअप कोरेर निकाल्यो।
भोक लागिरहेको थियो होला, खाइदियो होला है।
कहाँ त्यस्तो काम छ। अनि त्यो मुख त अनुहार त चाहिँ त्यो काठमाडौँको सडक जस्तै खल्टा खुल्टुङ रहेछ। त्यसपछि ए होइन भनेर म चाहिँ त्यसरी म त्यसरी हिँड्छु।
नारायणी नदीको किनारमा बस्ने केटीहरूको त खाल्टा खुल्टुङ छैन, हो कि होइन?
ए
पुरै सिधा छ, सिधा, यस्तो स्ट्रेट।
ए बरु
अरे
क्या तिमी पनि क्या ढ्वाक भए?
म ढ्वाक,
भूतपूर्व च्वाक, अहिले चाहिँ वर्तमान ढ्वाक।
तिमी चाहिँ प्वाक।
है म टिकपाट टिकपाट होइन। तिमीले पनि यो हिरोइन बनायो भने त एकदमै सोच जस्तो छ थाहा छ।
मलाई सुहाउँदैन होला, यस्तो ढ्वाक छु।
ए सोच सोच सोच,
अनि पोस्टरमा कसरी अटाउने नि, मुटुमा कसरी अटाउने नि म?
यो सिनेमाको चाहिँ पोस्टर मात्रै भित्तामा टाँस्ने हो है। यो के हिरोइनहरूको चाहिँ पोस्टर त मान्छे पुरुषहरूले चाहिँ मान्छेको हृदयमा टाँस्छन् क्या यहाँ।
कसरी अटाउँछु त यस्तो ढ्वाक मान्छे?
ए पुरुषहरूको हृदय तन्किन्छ क्या, मजाले तन्किन्छ, रबरले बनाएको हुन्छ क्या मजाले, जतिजना नारीलाई पनि भित्र राख्न सक्छ। त्यस्तो किसिमको चाहिँ हृदय हुन्छ क्या पुरुषको, उदार हृदय।
पुरा पुरा इलास्टिक।
त्यो नारी जस्तै एउटा मात्रै मान्छे लुन्टुङ लुन्टुङ रहेर हेर्ने। हामी त हाम्रो हृदय त फराकिलो हुन्छ, टोलभरिको महिलाहरू हटाउन सक्छ।
वाह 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 वाह।
त्यस्तो हो भनेपछि म पनि अटाउन सक्छु यहाँ।
ए बरु हिरोइन बनाउनु पर्यो भने बरु डान्स गर्न आउँछ।
डान्स, म हिरोइन डान्स गरौँ न त, गरौँ ल।
ल म गीत गाउँछु तपाईँ डान्स गर्नु है।
ए हुन्छ हरिबहादुर।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवन चर्के नजर घायल बनाउने, होसे उडाउने।
को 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 किरण केसी भन्छ, खालि कुरा मात्रै बेसी।
ए राजा मगे तिम्रो
अनि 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 यो भयो, मिल्यो, यो राम्रो भयो, राम्रो भयो।
ए एकदम छ। उडाउला पिरातीको बर्क तिमीलाई, मेरै नामको सिन्दुरको धर्क तिमीलाई, डबल ट्रकको बिराउनीमा भन्छ तिमीलाई, एउटा मलाई तिमीले अर्को च्याट्ट तिमीलाई।
मिल्यो मिल्यो, गीत पनि मिल्यो, डान्स पनि मिल्यो।
ए मैले पनि पहिले हिरो भएर फिल्ममा खेलेर आफैले फिल्म बनाएको छु नि।
साँच्चै?
ए मैले सबैजनाले हरिबहादुर त एकदमै राम्रो छस् है, ह्यान्डसम छस्, एउटा फिल्म बनाउन भनेर भने है। अनि मैले पनि जग्गा बेचेर स्वास्नीको घाँटीको तिलहरी सिलहरी सबै बेचेर एउटा सिनेमा बनाएको नि।
ए त्यो फिल्मको नाम चाहिँ के नि?
त्यो फिल्मको नाम धोती न टोपी।
अनि चल्यो त?
ए धोती लाउनु पनि हेरेर आएन, टोपी लाउनु पनि हेरेर आएन,
या सत्यानाश।
धोती न टोपी भइयो है। त्यसपछि चाहिँ अनि यो अब त्यहाँनिर श्रीमती पनि धोती न टोपी भएपछि धोती सुती लिएर हिँडिहालेँ, एक्लै भयो। अनि के गर्ने के गर्ने, यो सार्वजनिक शौचालय चाहिँ ठेकामा लिएर यसको चाहिँ टोइलेट पति भएर मैले चलाएर बसिरहेको छु
टोइलेट पति होइन, अब फिल्म पति हुनुपर्छ।
हो।
आजकल त फिल्म भटाभट क्या चलिरहेछ,
अब पैसा नसैसा टिकट ट्यास ट्यास भन्छ नि।
कहाँ पैसा न पैसा नि, अहिले त